Welcome back है हाम्रो च्यानलमा ऐश्वर्यामा। आज चाहिँ हामी कहाँ अरे?
आज हामी चाहिँ तोचिगीको थाकानेजावा भन्छ ठाउँ चाहिँ।
थाकानेजावा। थाकानेजावा भन्ने ठाउँमा अब गोल्डन विक।
थाकानेजावा।
थाकानेजावा।
त्यहाँ चाहिँ एउटा पार्क छ कि पुरै डाँडैभरि पुरै रातै फुल फुलेर यस अहिले
त्यहाँ जाँदैछौँ आज घुम्नलाई गोल्डन विकको बिदामा। आज कति दिन भयो अरे बिदा भएको?
मनोरम ठाउँ छ। मेरो आज कति दिन भयो? आज 5, 6 दिन, 5 दिन।
गोल्डन विकको 5 डेजमा आज हामी घुम्न जाँदैछौँ सबैजना। अब हाम्रो पाण्डेजीको साथीहरू ग्रुप सबै। अब जस्तो अस्ति नै हामी बार्बिकी गएको भिडियो नहेरेको भए हेर्नु, म लिङ्कमा राखिदिन्छु। त्यही ग्रुप मध्ये कोही हुनुहुन्छ, कोही हुनुहुन्न, पुरै हुन्छ होला होइन?
त्यहाँ पुरै भन्दा हामी अब चारजनाको फ्यामिली भयो। हामी दुईजना,
चारवटा ग्रुप, चारवटा परिवार।
काफल दाईको दुईजना, दुईजना र काफल दाईको फ्यामिली, उता महेश दाईको फ्यामिली, महेश सर अनि उता नारायण दाईको फ्यामिली।
महेश दाईको फ्यामिली, नारायण बाबुको फ्यामिली गरेर हामी चारवटा फ्यामिली जाँदैछौँ घुम्न। ओके, हेरौँ आजको ट्रिप कस्तो हुन्छ। अनि हामी चाहिँ गीत सुन्दै मजाले बुढाबुढी रमाइलो गर्दै हिँड्दैछौँ। यो नेचर चाहिँ यस्तो राम्रो छ नि, अहिले बाहिर पुरै हरियाली के, एकदम नेपालको जस्तो यस्तो राम्रो के। म जापान छु जस्तो नै लाग्दैन कि। म जब जब यो जापानमा घुम्न निस्किन्छु नि, I feel like I am in Nepal के। हेर्नु न, कसैले भन्छ हौ यो विदेश हो भनेर। सबै डाँडा काँडा, यहाँको घरहरू पनि क्या सानो सानो छ, बाटो त्यस्तै, बाटो त्यस्तै त होइन कि, तर धेरै सफा त छ नेपालभन्दा। तर पनि यो नेचरहरू सबै कुरा, जङ्गल, यो पहाड के डिट्टो लाइक नेपाल के। अनि हामी यही गीत सुन्दै रमाइलो गर्दै अगाडि बढिरहेछौँ। ओके, हामी पनि अब गन्तव्यमा पुग्ने बेला भएछ। गुगल म्यापले चाहिँ अब जम्मा 1 मिनट बाँकी छ भन्दैछ है, 1 मिनटमा हामी पुगिनेछ अरे। अनि यता हाम्रो पाण्डेजीलाई चाहिँ रमाइलो गर्नुपर्ने, नाच्नुपर्ने रे, यसो गाडी रोक्यो त नाच्ने रमाइलो गर्ने गर्दै हुनुहुन्छ। हामी चाहिँ यस्तै गीत सुन्दै रमाइलो गर्दै हिँडिरहेछौँ। मौसम पनि कस्तो राम्रो आज मौसमले, हिजो चाहिँ पानी परिरहेको थियो, आज चाहिँ मजाले मौसमले साथ दिएको हुँदा उहाँ पाण्डे सर गीत सुन्दै नाच्दै हुनुहुन्छ रमाइलो गर्दै। उहाँ हजुर नाच्नु, म नि भिडियो गर्छु भन्दै म नि रेकर्ड गरिरहेको छु। यता म छु ल टक्क। हामी रमाइलो गर्दै अब फाइनली हामी पुग्यौँ। ओके, अब फाइनली हामी चाहिँ पुग्यौँ। हामी जहाँ घुम्न आएको त्यहाँको पार्किङ आएर हामीले गाडी पार्क गर्दैछौँ। ओके, हामी फाइनली सबैजना भेट भयौँ। Hello guys, hello दाइ, के छ खबर?
के भयो? घुम्न जाऊँ।
ए ओके, यस, कता हो?
बुढिया कहाँ?
यता होला नि।
यता माथि गएको छ नि तिमीहरू कहाँनिरको
हो र? हामी चाहिँ आज यहाँ के ठाउँको नाम पनि थाहा छैन, घुम्न आएको, फुल हेर्न आएको।
घुम्न?
फुल चाहिँ सबै
फुल हेर्न आयो। यो डाँडामा पुरै फुल थियो, पुरै रातै फुल थियो अघिल्लो हप्तासम्म।
अहिले चाहिँ
हिजो अस्ति मौसम अलिक खराब भयो, हिजो दिनभरि पानी पऱ्यो। अस्ति पनि अलिअलि के थियो, मौसम बादल थियो होइन, बादल लागेको भएर मौसम खराब थियो, पुरै फुल चाहिँ झरिसकेछ। अहिले चाहिँ हरियो भइसकेको छ पुरै। नभए यो डाँडा यो पछाडिको यो पाखा सबै यसो रातै हुन्थ्यो।
यता यसरी उताबाट यता खिच्नु नि।
यता छ। आज चाहिँ मौसम खुल्ला छ, पुरै डाँडा पाखा हरियै, रमाइलो छ आज। खै त अरू हामी यति यो मान्छे अरू ल ल भतिज ल, ए पुरै निदाइ छन् यार।
खै त आज हामी कुन ठाउँ अरे?
यो चाहिँ थाकानेजावा,
कति अप्ठ्यारो नाम।
थाकाने
के अरे?
थाकानेजावा।
थाकानेजावा।
फुल फुले भए राम्रो देखिन्थ्यो, तर जे राम्रो छ, हरियाली शान्त यस्तो पुरै हरियो छ।
यस्तो राम्रो ठाउँ रहेछ यहाँ चाहिँ, हरियाली, फिल्स लाइक नेपाल, नेपालकै जस्तो डाँडा काँडा रहेछ। यता चाहिँ हाम्रो यता चाहिँ पुरा पोखराको फेवाताल जस्तो ताल छ, पुरै राम्रो। हामी सबैजना भेट भएर आज खै कोही केही बोल्नु न।
यस्तो अब तलबाट ग्राउन्ड लगाउने त शीतल होला जस्तो।
यहाँ पनि पहिला के थियो होला, पछि उ भएको जस्तो लाग्यो।
हामी हाम्रो घुमघाम चलिरहेछ होइन?
हाम्रो घरनिर छ है अकारा, अलि पाकेपछि बोलाउँछु खाना।
कहाँ
हाम्रो घरको उतापट्टि त दान्ची जस्तोमा यति धेरै छ अखरा।
अरू केही भन्नु, अरू केही भन्नु पर्ने छ?
मलाई यो देख्दाखेरि के याद आउँछ भने घाँस काट्न मन लाग्छ मलाई।
ए ए
म यहाँ अकरा टिप्दैछु।
लास्टै घाँस काट्न मन लाग्छ, तर घाँस
अकरा खाँदैछन् मान्छेहरूले।
जापानमा अकरा खान पाउँदा मलाई नेपालको एकदम याद आइरहेछ।
यति लोभ लाग्छ। तिमीले घाँस काटेनौ नेपालमा हुँदाखेरि? यस्तो के हेर न।
मैले कहाँ घाँस काट्नु, म त भैँसी पाले।
ए आमा, भैँसी पालेनौ घर?
कहाँको पारी कति कति गाह्रो छ मलाई।
त्यही दिनको एक डोको काट्न पर्छ। मैले त बिहानै साँझै कस्तो घाँस काट्छु गाउँमा हुँदा, त्यही भएर घाँस देखेपछि कस्तो हुन्छ भाइ।
हो सबै पाइँदो रहेछ यहाँ।
गन्धे हो कि के हुन्छ?
गन्धे झार हो र? होइन, गन्धे झार अर्कै हो। गन्धे झार होइन।
गन्धे र बोके एउटै होइन र?
सब्जी
तरकारी
कसले
हामीले त सब्जी त खाँदैन।
खै देऊ त अँकेरा कस्तो छ, ल्याउ त्यो एउटा।
त्यो अकेराको पनि सब्जी खान्छन्
कलिलो रहेछ भाइ यो त, अलिक गेडा भएको मिठो हुन्छ है।
अलिक उयो दाना
रहेछ, अकेरा रहेछ कि यो। मान्छेहरू यहाँ जङ्गलमा आएर पुरै यो मान्छे यी बाँदर चाहिँ अब रसी है। ल्या यी ल्या बुटाको फेदमा बसेर मान्छेलाई है पारा ल्याए है ल्याए।
बाँदरको सुरुवात गरेको चाहिँ यिनले हो त्यहाँ खाने।
त्यो मान्छे बाँदरबाट दुर्पति भएको भन्थ्यो नि होइन, होइन कि आज प्रमाणित भयो।
हो रहेछ, आज प्रमाणित भयो,
मान्छेले ठाउँ देखेपछि पारा ल्याउँदो रहेछ।
ल्याउनु रहेछ।
यस्तो रमाइलो ठाउँमा आएर मान्छे अब बुटाको फेदमा बसेर अकरा खान थाल्यो। मान्छे जे भए पनि आफ्नो पुर्खा बिर्सिनु हुँदैन भन्थे होइन, है छ कि
बिर्सिनै भएन भो।
बात तो सही है।
आफ्नो पुर्खा बिर्सिनु हुन्न भन्थे होइन आफूलाई?
अनि पुर्खा बिर्सिन भयो त।
आफूलाई मान्छेले आफ्नो पुर्खा बिर्सिनु हुन्न भन्थे है छ कि
फोटो खिच मरे कि माथि गएर। आउनु के बाबु?
मान्छे तर अकरै रहेछ कि
घर अकरा हेर्छ, चिन्नुहुन्न र अकरा पनि।
स्वाद आएको रहेछ। ठाउँमा गएको थियौँ हेर्न, अनि गएको यहीँ नजिकै झर्ना छ, हेर्न जाऊँ त भन्न थाल्यो।
आमा पुरै ओह्रालो,
हँ कस्तो खै म यस्तो अगाडि अगाडि गएको के छ, जान सकिने ठाउँ के हो? तल फेरि अब फर्कनु मिल्ने ठाउँ छ कि छैन फेरि?
कस्तो ओह्रालो हो त, पुरै नेपालको हुन्छ नि त्यस्तै छ त बाटो त।
सिधै बाटो रहेछ कि।
अनि आमै कस्तो डर लाग्दो बाटो,
अनि बाटो त ठिकै हो, त्यस्तो त छैन, तल गएर फर्कनु मिल्ने गर्ने ठाउँ भयो त। हेलो,
फर्काउनु त मिल्ला नि।
ए ऊ ठाउँ रहेछ, पार्किङ राम्रै रहेछ, पार्किङ नै रहेछ राम्रो।
कति साङ्ग्रो क्या,
नजिकै हो,
हजुर
नजिकै हो।
घरबाट
कस्तो शीतल ठाउँ हो नि।
त्यस्तो नजिकबाट कति छ यहाँ, त्यही 25 किलोमिटर जति होला।
ताकी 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 रे हो। अब चाहिँ हामी माथिबाट अहिले यो झर्ना हेर्न आएको। यस्तो मजा रमाइलो शीतल ठाउँ छ नि यहाँ। ओ my God, कस्तो फोर्सले आएको त पानी। आमा यो खोला सललल नेपालको खोलाहरू जस्तो शीतल के। गर्मीमा यहाँ आउन चाहिँ म रमाइलो छ है, गर्मीमा यहाँ आउँदा शीतल हुन्छ होला के। Look at the view. आमा कस्तो फोर्सको हो त्यो खोला नि। आमा हिजो पानी परेर है कत्रो पानी आयो नि त। ए आमा नि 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 कस्तो माटोवाला पानी जस्तो के, मैला पानी जस्तो है।
हिजो पानी परेर होला।
अँ हिजो पानी आयो नि त, त्यही भएर।
यता आउन।
के भन्नु न आजको बारेमा?
यहाँ झर्ना हेर्न आएको, तर दाम एकदम सही टाइममा आइएछ कि हिजो पानी परेर।
अनि कस्तो मजाको हो कि फोर्स पनि।
हामी अस्ति नै आउँदा सानो थियो, अहिले चाहिँ सही टाइममा आइएछ।
अँ हो अनि बाफ्रे। बुनु तिमी पर्सि नेपाल जाँदैछौ है, कस्तो लागिरहेछ त भन न।
नेपाल मन पर्यो कि जापान मन पर्यो भन।
नरमाइलो? ल भन के मन पर्यो? जापान आउँछ भन न। जापान। अब कहिले आउँछौ त? एक वर्षपछि। हो यहाँ त बोलेको केही पनि सुनिन्न होला पानीको आवाजले। बारी कताबाट नै आउन मिल्दो रहेछ, तलैसम्म जान मिल्दो रहेछ त्यहाँ। वाउ, ओ my God, कस्तो मजाले झरेको हौ यो पानी।
हामी चाहिँ यहाँ झर्नामा छौँ अहिले। हिजो पानी आएको थियो, आज झर्ना अलि ठुलो भएछ पानी, नभए चाहिँ अब बिचबाट हिँडेर पारी जान सकिन्थ्यो। हिजो ठुलै पानी आएको थियो, पानीले गर्दा खोला अलि ठुलो भएर रहेछ आज। यतापट्टि झर्ना छ। यो पारी चाहिँ यतापट्टि यो बार्बिक्यू गर्ने ठाउँ, पार्किङहरू यतापट्टि रहेछ। त्यो रमाइलो छ, हरियाली शान्त, माइन्ड फ्रेस हुने खालको ठाउँ छ। के खोजेको?
ल अब फाइनली हामी चाहिँ आजको घुमघाम सकेर अब फर्किँदैछौँ सबैजना। उता अब
हामी अब बाटो लाग्दै कि बाटो लाग्दैको हामी।
नमातिकन उता दाइहरू हुनुहुन्छ, अब साथीभाइहरू हुनुहुन्छ उता चाहिँ। अब हामी चाहिँ अब फेरि काफ्ले दाइकोमा गएर चिया जमघट चिया खाने कार्यक्रम छ, चिया अड्डा काफ्ले दाइ
चिया अड्डा काफ्ले हाम्रो अब चिया अड्डा जम्दैछ।
त्यता हिँड्दैछौँ। ल है त, त्यता भेटौँ है त। अब खिच्नै नमिल्ने उकालो छ यहाँ, यस्तो ठाडो उकालो छ।
ठाडै उकालो छ रे,
यसरी खिच्दा त बाटै नदेखि नि माथि हात गर्नुपर्ने छ।
कसरी चल्छ हौ यस्तो बाटो,
यो खोलामा आएको हेर्न चाहिँ यस्तो ठाडो, ठ्याक्कै नेपालको के, नेपालको बाटो जस्तै नि।
ट्र्याक्टरले पनि नतान्ने उकालो रहेछ अरे बाटो भनेको।
ए घुचार्नु पऱ्यो क्या गाडी। ऐट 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 ऐट, गम्बरु गम्बरु, ल ल ल ल ल गम्बरु गम्बरु। अनि हामी के छोडिदिए हिँड्नु न। गम्बरु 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 गम्बरु।
बाइक खिच्छ, बाइक लाइन लगाएर छ बाइकहरू,
लाइन लगाएर बाइक आएको छ नि फेरि। ओहो जापानका बाइकहरू फेरि, ल हेर ल हेर ल हेर जापानका बाइक, ल हेर ल हेर जापानका रेली, नेपालको रेली नै लाग्यो क्या यहाँ त।
बाइक लाइन लगाएर के नेपालको र्याली नै आयो त यार। ए
ल हेर ल हेर, गए गए गए
हैट हैट हैट, भाइहरूले खतरा ल्यायो त यार,
हैट।
भाइहरूले खतरै ल्यायो त बाइक।
नेपाल हुने मान्छेहरूलाई जापान कस्तो होला, जापान जान पाए कस्तो हुन्थ्यो होला भन्ने लाग्छ भने डिट्टो नेपाल।
नेपाल त अहिले अब यो डाँडा काँडा यस्तो त नेपालै हो कि,
त्यही त डाँडा काँडा क्या, यो देख्दा त नेपालमै छु जस्तो लाग्छ।
डाँडा काँडा सबै नेपाल जस्तो, तर नेपाल भन्नु धेरै हरियाली छ, शान्त छ बस्ने
सबै कुरा त फरक भइहाल्यो कि, तर जे होस् क्या धेरै कुरा मिल्यो नि त। सानो सानो घरहरू,
ठाउँ चाहिँ हरियाली छ कि अरूभन्दा पनि मान्छेहरू नेपालतिर पुरै हरियाली, नाङ्गो डाँडाहरू छ, के भएर भिजिबिलिटी कति कम छ नेपालमा।
हरियाली, खोला नाला क्या।
यहाँ यस्तो हरियाली छ सबैतिर, सफा छ मौसम, धुलो धुवा भन्ने केही छैन। पर परको कुराहरू पनि, पर परको डाँडाहरू पनि सँगै देखिन्छ, छर्लङ्ग देखिन्छ, कस्तो राम्रो छ, भिजिबिलिटी क्लियर छ। नेपालमा बोट बिरुवा कम छ, धुलो धुवा बढी छ, प्रदूषण बढी छ, त्यसले गर्दा
फरक त भयो, तर जापान कस्तो भन्दा यस्तो हरियाली डाँडा काँडा। यहाँ फेरि यस्तो मान्छे मरिसकेपछि यो घर नजिकै नजिकै यस्तो गाडेर के भन्छ अरे यसलाई, के भन्छ त्यसलाई, चिहान चिहान
यसलाई चिहान ओहाका,
चिहान के
जापानिज भाषामा ओहाका भन्छ।
ओहाका चिहान चाहिँ घर नजिकै नजिकै हुन्छ। हामीलाई चाहिँ डर लाग्छ त्यस्तो देख्दा, तर यिनीहरू चाहिँ घरको नजिकै त्यस्तो चिहान हुँदा पनि डर नलाग्ने। ल हेर्नु खेतीपाती यस्तो रमाइलो छ। ल कसले भन्छ यो जापान हु सेज डिट्टो सेम छ। ल तिमीलाई।
के एभ्री वान, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। के कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। भिडियो हेरेर मात्र नजानु होला, केही कमेन्ट चाहिँ गरिदिनु होला है, एक दुईवटा भए पनि। मेरो भिडियो सबैसँग सेयर गरिदिनु होला। अनि प्लिज मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है please. Bye bye everyone, take care, see you in next vlog.